हजुर सम्पूर्णमा नमस्कार। म रुवन थापा हजुरहरूलाई विभिन्न शीर्षकमा आधारित विभिन्न कथाहरू सुनाउँदै आइरहेको छु र आज पनि मैले हजुरहरूलाई कथा सुनाउने क्रममा नियतिको खेल शीर्षकमा रहेको कथा जुन बिनोद विष्ट सन्देशजीले लेख्नुभएको छ, आज सोही कथाको भाग 11 लिएर हजुरमाझ पुनः पनि उपस्थित भइसकेको छु। कृपया सबैले सुनेर साथ दिनुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। र आज यस कथाको भाग 11। दिपेशले जवाफ नै दिएन, बोल्नै सकेन। सबैले कर गरेपछि दिपेशले नाइ छैन भन्दै टाउको हल्लायो। त्यसपछि दियाले दिपेशलाई भनिन्, मलाई बनाउने हो त त्यसो भए तिम्रो गर्लफ्रेन्ड। यो सुनेर सबैजना हाँसे। दिपेश भने केही बोल्नै सकेन। कुरा गर्दा गर्दै सबैजना कलेज पुगे। दिया अगाडिको ब्रेचमा गएर बसी भने दिपेश चाहिँ अन्तिम ब्रेचमा गएर बस्यो। त्यत्तिकैमा रिमा पनि आइपुगिन्। रिमाले दुवैलाई भेटिन्। त्यसपछि दियाले रिमालाई लगेर बाहिर गइन्। त्यसपछि दियाले रिमालाई भनिन्, एउटा सहयोग गर है मलाई। रिमाले भनिन्, कस्तो सहयोग हो भन्न, अहिलेसम्म के पो गरेकी छैन र तेरो लागि। दियाले सुरुमा भन्न अप्ठ्यारो मानिन्। त्यसपछि रिमाले भनिन्, भन्न के हो भन, भन्न पनि लजा जस्तो पो गर्छस् त, के हो कुरो? यो सुनेर दियाले भनिन्, अस्ति दिपेशले मलाई लेटर दिएको थियो अनि आज मैले पनि त्यसको जवाफ लेखेर ल्याएकी छु, त्यो उसलाई दिनुपर्नेछ, यति काम गरिँदैन है। यो सुनेर रिमा हाँस्न थालिन् र भनिन्, त पनि कस्ती छेस्, यत्रो मोबाइल इन्टरनेटको जमानामा छ, त भने चिठी लेखेर दिँदैछेस्, सिधै फेसबुकमा म्यासेज गरेर भने भइहाल्यो नि। अनि के हो भन्नुपर्ने कुरा, सिधै गएर भन्, के लेखेर दिन्छेस्? मलाई थाहा छ दिपेशले तँलाई अति नै मन पराउँछ, उसले मलाई सबै भनिसक्यो। अब रह्यो तेरो कुरा, तैँले पनि मन पराउँछेस् भने सिधा गएर भन्दे लभ you to भनेर, यदि मन पराउँदिनस् भने मेरो बोयफ्रेन्ड छ भन्दे, पुरै सकिन्छ। यो सुनेर दियाले भनिन्, होइन यार, उसको आफ्नो कुरोको जवाफ पत्रबाट नै मागेको छ, त्यसैले लेखेकी, म अरू केही पनि जान्दिनँ। अब तैँले गएर यो पत्र उसको झोलामा हाल या उसको हातमा दे, यो तेरो जिम्मा छ, मैले तँलाई जिम्मा दिएँ है। यो सुनेर रिमा सोच्न थालिन्, पक्कै पनि यसले दिपेशलाई मन पराउँछ, नत्र के छ र अहिलेको जमानामा आफूलाई मन परेन भने उसको गलामा एक थप्पड हानेर अस्वीकार गर्न पनि सक्थिन्। जे होस् दिपेशको माया साँचो रहेछ आदि आदि कुराहरू सोच्दै थिइन्। दियाले रिमालाई हिँड अब कोठा जाउँ भनिन्। रिमाको सोच्ने भङ्ग भयो। त्यसपछि दुवैजना कोठाभित्र गए। दियाले पनि पत्र निकालेर रिमाको हातमा दिइन्। दिपेश अन्तिम बेन्चमा बसेको थियो। रिमाले त्यति बेला नै पत्रलाई दिपेशको झोलामा नहाल्ने विचार गरिन्। पहिलो र दोस्रो पिरियडमा दिपेश बाहिर निस्किएन, तर तेस्रो पिरियडमा भने क्यान्टिनतिर गयो। रिमाले त्यसै मौकामा दिपेशको झोलामा पत्र हालिदिइन्। त्यसपछि रिमा र दिया पनि क्यान्टिनतिर गइन्। दिपेश नास्ता खाने तयारीमा थियो। त्यतिकैमा दिया र रिमा पनि गएर दिपेश बसेको ठाउँमा गएर बसे। नास्ता खाइसकेपछि रिमाले पेट दुखेको नाटक गरेर त्यहाँबाट निस्किन्। अब त्यहाँ दिया र दिपेश मात्र बाँकी रहे। दियाले दिपेशलाई सोधिन्, के छ तिम्रो हालखबर, के हो आजकल त तिमी बोल्दा पनि बोल्दिनौ? यो सुनेर दिपेश मुसुक्क हाँस्यो अनि बोल्यो, ठिकै छ मेरो खबर, होइन नबोलेको होइन, म यस्तै छु। अनि तिम्रो के छ नि खबर? दियाले पनि ए भन्दै ठिक छ भनी। त्यसपछि दुवैले अरू पढाइ सम्बन्धी गफ गरे अनि चौथो घन्टी बज्यो। दुवैजना कक्षा कोठातिर गए। दियाको मनमा एक किसिमको डर बसेको थियो, कतै दिपेशले मलाई तल्लो जातको भनेर छोड्ने त होइन भनेर। यो एक किसिमको डर दियाको मनमा थन्केको थियो भने त्योभन्दा बढी उप्रतिको माया थियो। दिपेशलाई दियाले अत्याधिक चाहेकी थिइन्, तर दियालाई थाहा नभएको विवरण भनिसकेकी थिइन् रिमाले। दिपेशलाई थाहा थियो, तर दिपेशले दियाको थरसँग नभएर दियाको मनसँग माया गरेको थियो। जति दियाले दिपेशलाई चाहन्थे त्योभन्दा दोब्बर दिपेशले मन पराएको थियो दियालाई। हस् त, आजको लागि यति नै राखेँ। बाँकी अंशहरू अन्य भागहरूमा पक्कै पनि प्रस्तुत गर्ने नै छु। यतिन्जेलसम्म कथा सुनेर साथ दिनुभएकोमा सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया कथा सुनिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। हस्त, धन्यवाद।